आज हामीले चेयरम्यानज्यूलाई हामीले भेट्नुको मूल कारण चाहिँ, उद्देश्य चाहिँ के हो भनेदेखि विशेष रङ्बुल सोनादा क्षेत्रमा जुन एउटा खण्ड विकास कार्यालयको कतिपय कार्यहरू गर्न त्यस क्षेत्रको जुन जनताले, पब्लिकले जुन प्रकारको समस्याहरू झेल्नु परिरहेको छ है, र विशेष त्यो क्षेत्र एकदम बृहत् क्षेत्र र अहिले चाहिँ हामी जोरबङ्गला सुखिया पोखरी खण्ड विकास अधीनस्थ छौँ र यो जोरबङ्गला सुखिया पोखरी खण्ड विकास चाहिँ यति बृहत् क्षेत्र भएको छ कि जसको क्षेत्रफल चाहिँ यता हेऱ्यो भनेदेखि नाम्सुदेखि लिएर यता मिरिकको राङभाङ खोलासम्म र जुन प्रकारको त्यहाँको पब्लिकले एउटा खण्ड विकास कार्यालयमा आफ्नो कार्य लिएर जानु पर्दाखेरि तिनवटा चारवटा गाडी परिवर्तन गरेर गएर मात्र खण्ड विकास कार्यालय पुग्न सक्ने एउटा सम्भावना भएकोले र त्यहाँको जुन एउटा पञ्चायती राज व्यवस्था अनुसार पाउनुपर्ने जुन सहुलियतहरू र खण्ड विकास कार्यालयले दिनुबाट पाउनुपर्ने जुन सहुलियतहरू पाउन त्यहाँको पब्लिकलाई एकदमै गाह्रो परिरहेको थियो। र विगत त्यस क्षेत्र सोनादा, रङ्बुल सोनादा क्षेत्रको पब्लिकहरूको यो डिमान्ड हो र त्यहाँका बुद्धिजीवी अनि त्यहाँका पब्लिकको हित चाहने व्यक्तित्व वर्गहरूले विगत 2006 सालदेखि नै यो जोरबङ्गला सुखिया पोखरी खण्ड विकास कार्यालय चाहिँ बाइफर्केसन हुनुपर्छ अनि अलग्गै एउटा रङ्बुल सोनादा क्षेत्रमा चाहिँ एउटा खण्ड विकास कार्यालयको निर्माण हुनुपर्छ भन्ने जुन एउटा डिमान्ड थियो। र आज जुन प्रकारले हामी यहाँ माननीय बिओ अध्यक्ष माननीय विनय तामाङज्यू भएकोमा हामीले एउटा डेलिगेसन लिएर आएको थियौँ कि यो खण्ड विकास कार्यालयको जुन विषयमा जुन एउटा मतलब अधिसूचना, एउटा ग्याजेट नोटिफिकेसन छ, यो चाहिँ हजुरको पक्षबाट चाँडै नै यसलाई अधिसूचना जारी गरिदिया जाओस् भन्ने हाम्रो आजको यो डेलिगेसनको र सम्पूर्ण यहाँ रङ्बुल सोनादा क्षेत्रको तल तल एउटा दुर्गम क्षेत्रहरूबाट पनि हामी यहाँ बृहत रूपमा उपस्थित भएका छौँ। र हाम्रो यो डिमान्ड छ, यो जुन एउटा बृहत क्षेत्रफलको पब्लिकको लगभग 1.5 लाख पब्लिकको एउटा डिमान्ड हो, 1.5 लाख पब्लिकले भोग्नु परेको समस्या हो कि यो खण्ड विकास कार्यालयको निर्माण सम्बन्धी विषय र यसलाई चाहिँ यहाँ हजुरले बिओ अध्यक्ष माननीय अध्यक्ष महोदयले चाँडै के अरे अधिसूचना जारी गरेर, ग्याजेट नोटिफिकेसन जारी गरेर हाम्रो माग पुरा गरिदिया जाओस् भन्ने हाम्रो आज जुन एउटा गोजमुमो रङ्बुल धोत्रे समष्टि अनि सोनादा पच्चेङ समष्टिको पक्षबाट हामी यहाँ आज उपस्थित भएका हौँ।
जिटिए चेयरम्यानले त हिजो घोषणा गर्नुभयो नि, आठवटा ब्लकदेखि 13वटा ब्लक हुने।
हजुर।
तपाईँहरूले डेपुटेसन दिनु चाहिँ कारण चाहिँ?
मतलब यो अब एउटा मतलब एउटा के भनेदेखि पब्लिकको एउटा इस्यु हो है। पब्लिक पनि त कन्सियस हुनु पर्यो, जागरुक हुनु पर्यो है। पब्लिकले पनि आफ्नो आवाजलाई पुर्याउनु पर्ने जग्गामा चाहिँ पुर्याउनु पर्यो र हिजो जुन एउटा घोषणा गर्नुभयो त्यो एकदमै हामी त्यसको निम्ति उहाँलाई धन्यवाद ज्ञापन चढाउँदछौँ अनि उहाँले यस विषयमा चाँडै पहल पनि गरिदिनुहुन्छ भन्ने हामी आशा पनि राखेका छौँ।
उदय सुब्बा र हामी सोनादा रङ्बुलको लागि एउटा छुट्टै खण्ड विकासको माग लिएर अहिले आइरहेका छौँ। र यो माग हाम्रो धेरै वर्ष अगाडिदेखिको माग हो र अहिले यति साह्रो हामीलाई यो आवश्यकता भएको छ कि यो एउटा नभई नहुने जस्तो हामीले महसुस गरिरहेको छौँ। र अब जति पनि सरकारी कार्यक्रमहरू हुन्छ, प्रोग्रामहरू हुन्छ, सबै नै खण्ड विकासबाट नै हुने भएकोले गर्दा यो अत्यन्तै आवश्यक हुन गएको छ। र यसको लागि हामी अघिदेखि नै सङ्घर्षरत थियौँ। झन्डै झन्डै 2006देखि नै हामीले यो कामलाई सुरु गर्दै आएका हौँ र आज आएर यो झन्डै झन्डै अन्तिम चरणमा आइपुगे जस्तो हामीलाई महसुस भएको छ। आज हाम्रो माननीय अध्यक्ष महोदयसित भेटघाट भयो, उहाँसित एकदमै राम्रो सौहार्दपूर्ण वातावरणमा हाम्रो यो कुराहरू हामीले राख्न पायौँ। उहाँले पनि त्यसलाई एकदमै स्वीकार गर्नुभयो, एकदमै पोजिटिभली लिनुभयो र चाँडोभन्दा चाँडो यसको समाधान उहाँले निकाल्नुहुने अथवा उहाँबाट प्रयास हुने आश्वासन हामीले पायौँ र हामीलाई उहाँप्रति एकदमै हामी आभार व्यक्त गर्छौँ। र यो खण्ड विकास आएको खण्डमा चाहिँ हामी सोनादा रङ्बुलका सम्पूर्ण जनताहरू नै एकदमै आभारी छौँ र हामीलाई यो असुविस्ता परिरहेको थियो कि धेरै अघिदेखि नै खण्ड विकास स्थापना भएकोदेखि नै यो सोनादा रङ्बुलका अनेक क्षेत्रका जनताले चाहिँ आफ्नो सानो सानो कार्यको लागि पनि, कामको लागि पनि, जस्तै कि अब एउटा ट्राइबल सर्टिफिकेट बनाउनु पर्यो अथवा कुनै सानो काम पर्यो, ब्लकमा ब्लक अफिस आउनु पर्यो भने प्राय प्राय दिनभरि नै लगाएर उहाँहरू ब्लक अफिस सुखियापोखरी पुग्नुपर्ने हुन्छ। र अब यो कसले चाहिँ भोगिरहेको कुरा हुन् भने ती जनता जसको चाहिँ सोर्स अफ इन्कम त्यति राम्रो छैन, कमानमा खटिखाने जनताहरू, मजदुरहरू बिचरा, उनीहरूको कुनै पनि अर्को सोर्स अफ इन्कम छैन। त्यस्तो गरिब जनताको लागि यो चाहिँ त्यहाँ अत्यन्त आवश्यक भइरहेको थियो र आज उहाँहरूलाई त्यो सुविधा हामीले रङ्बुल अथवा सोनादामै, विशेष अब सोनादा ठुलो भएकोले, सोनादा क्षेत्र ठुलो भएकोले सोनादामै हुन सक्यो भने चाहिँ उहाँहरूको लागि पनि एउटा ठुलो राहतको कार्य हुन्छ यो। र हामी सबैको यसमा यही कुरा छ कि चाँडोभन्दा चाँडो यो गराए जाओस् भनेर। र चाँडोभन्दा चाँडो हामी चाहिँ रङ्बुल अथवा सोनादामा एउटा ब्लक भएको चाहन्छौँ। धन्यवाद। Thank you.